नेपालको जति सम्पत्ति छ नेताहरूका पकेटमा भए, नियम कानुन नेताहरूको पकेटमा भयो र हाम्रो जति चाहिँ सम्पत्तिहरू छ त्यो पनि नेताहरूको पकेटमा भयो, न्यायालय पनि नेताहरूको पकेटमा गयो। हामीले रुने ठाउँ पनि पाएका छैनौँ। हामी रुन पाउने कि नपाउने, हाम्रा दुःखहरू देखाउन पाउने कि नपाउने?
हामी एउटा चिजमा धनी भएका छौँ। केमा धनी भएका छौँ भन्दाखेरि किनेर खानको लागि धनी भएका छौँ। आफ्नो देशमा हामी उब्जाउ गर्दैनौँ, विदेशबाट ल्याएको चिजहरू किनेर खानमा हाम्रो देश धनी भएको छ। यो कसले गरायो? यो 33 वर्ष यो तपाईँ हामीले विश्वास गरेर पठाएका ती व्यक्तिहरूले गर्दाखेरि हामी किनेर खानलाई धनी भयौँ।
जुन राज्यले जनतालाई रोजगारी दिन सक्दैन त्यो राज्य भनेको राज्य नै होइन र रोजगारीका अवसरहरू हामीले दिलाउन सक्छौँ। र
यो लडाइँ मानव र दानव बिचको लडाइँ हो।
मर्नु नबाँच्नु पारेका छन् यी पकेटमारहरूले। एकातिर भने अर्कोतिर हाम्रा छोराछोरीहरूलाई विभिन्न शीर्षकमा हाम्रा छोरीहरू लुटिएका छन्, हाम्रा छोराहरू लुटिएका छन्। आमा हुँ नि हजुर, म त माया लाग्छ नि, मेरा पनि छोरा नातिहरू छन्।
अहिले हाम्रो नेपाल आमा, तपाईँको आमा, मेरो आमा, तपाईँको दिदी, तपाईँको बहिनी नेपाल आमा रोइरहनु भएको छ। अहिले हामीले देखेका छौँ, हामीले चुनेर पठाएका 32-33 वर्षदेखि चुनेर पठाएका हाम्रा व्यवसाय, राजनीतिक त म भन्दिनँ, म राजनीतिक भन्दिनँ, उहाँहरू राजनीतिकमा लागेका व्यवसायीहरूले यो देश कहाँ पुर्याउने थाहा छैन। कोही प्रो इन्डियन हुनुहुन्छ, कोही प्रो चाइनिज हुनुहुन्छ, कोही प्रो अमेरिकन हुनुहुन्छ, कोही प्रो युरोपियन युनियन हुनुहुन्छ। यस्तो अवस्थामा हजुर हाम्रो नेपाल आमा यस्तो अप्ठ्यारो अवस्थामा नेपाल आमा रहिरहनु भएको छ। अब यो अवस्थामा पनि हजुर हामीहरू चुपो लाएर बस्ने, हजुर हामीले आफ्नो विवेक प्रयोग नगर्ने, हजुर हामीले यस्तो अवस्थामा सचेत नहुने हो भने हाम्रो अवस्था त्यही प्यालेस्टाइनियनको जस्तो अवस्थामा हामी पुग्छौँ। कता जाने ठेकान छैन। देश पूर्वतिर जाने हो कि पश्चिमतिर जाने हो कि उत्तरतिर जाने हो कि दक्षिणतिर जाने हो, हामीलाई थाहा छैन। हामी क्रस रोडमा छौँ। अवस्था असाध्यै अप्ठ्यारो अवस्थामा छ।
टिचिङ हस्पिटल नभएर हाम्रा यहाँका आमा बुबा दाजुभाइ सबैलाई चाहिँ काठमाडौँ पोखरा धाउनु परिरहेको छ। एउटा टिचिङ हस्पिटल र यसका पूर्वाधार हामी जुटाउन सक्छौँ पक्कै पनि भन्ने मलाई चाहिँ यो विकट जिल्लामा चाहिन्छ र हामी सक्छौँ पनि भन्ने मलाई विश्वास छ। अर्को कुरा, विश्वविद्यालय र यसका पूर्वाधार, हामीलाई एउटा विश्वविद्यालय नभएर हाम्रो बच्चाहरू आफूले चाहे जस्तो सब्जेक्ट पढ्न नपाएर काठमाडौँ पोखरा अन्य देशहरूमा जानु परेको छ। दुईटा कुरा भयो, यसलाई चाहिँ हामी समस्याको समाधान गर्न सक्छौँ कसरी भन्ने कुरा, जुन चाहिँ राज्यले खाल्टोमुनि गाडेका पैसाहरू छन् र भ्रष्टाचार गरेर चाहिँ स्विस ब्याङ्कमा लगेर राखेका पैसाहरू छन्, ती हामी नारीहरूले यहाँ देशमा ल्याउँछौँ। 5 वर्षमा हामीले त्यहाँ ल्याएका पैसा ल्याएर 5 वर्षमा हामीले यस्ता पूर्वाधारहरू बनाउन सक्छौँ। र कृषिमा वैज्ञानिक पद्धति अपनाएर हामीले कृषि शिक्षामा धेरै उत्पादन गरी यो बजार व्यवस्थापनको कृषकहरूको, यहाँ नेपाली कृषकहरूको जुन गोलभेडा तरकारीहरू जुन छ, राज्यले चाहिँ बाटोमा पल्टाएर विदेशीका सामानहरू ल्याएर यहाँ बिक्री वितरण गरेको छ, अखाद्य सामानहरू। त्यसलाई चिरफार गरेर नेपाली जनताका उत्पादित वस्तुहरूलाई हामीले मान्यता दिएर त्यसको बजार व्यवस्थापन गर्न सक्छौँ। चौथो कुरा चाहिँ राज्यले त्यो चाहिँ जनताहरूलाई दिन पर्ने फेसिलिटीमा एउटा चाहिँ रोजगारी हुन्छ। जुन राज्यले जनतालाई रोजगारी दिन सक्दैन त्यो राज्य भनेको राज्य नै होइन र रोजगारीका अवसरहरू हामीले दिलाउन सक्छौँ। र सक्छौँ है चौथोमा। अनि पाँचौँमा के भन्दा हाम्रो यो सुन्दर पर्वतमा हामीले चाहिँ पर्यटन उद्योग खोल्न सक्छौँ। यो कुरा मात्रै होइन, काम हो। यो काम उहिल्यै भइसक्ने काम हो। अहिलेसम्म किन भएन भन्दा हाम्रा नेपालको जति सम्पत्ति छ नेताहरूका पकेटमा भए, नियम कानुन नेताहरूको पकेटमा भयो र हाम्रो जति चाहिँ सम्पत्तिहरू छ त्यो पनि नेताहरूको पकेटमा भयो, न्यायालय पनि नेताहरूको पकेटमा गयो। हामीले रुनी ठाउँ पनि पाएका छैनौँ। हामी रुन पाउने कि नपाउने, हाम्रा दुःखहरू देखाउन पाउने कि नपाउने हो। हामीले त्यो ठाउँमा हामी गएपछि हेरिराख्नुहोस्, मैले चाहिँ त्यहाँको फ्यासिलिटीहरू मलाई चाहिँदैन, त्यो मलाई दिने फ्यासिलिटीहरू यही ठाउँमा मैले चाहिँ खनाउने छु। र जुन चाहिँ मैले भनेका कुराहरू छन् यसमा पनि मैले चाहिँ एउटा कोटी होमबाट स्टार्ट गरेर 8-10 करोड रुपियाँ हाम्रा व्यापारीहरू, हाम्रा आफन्तहरू, हाम्रा यिनै पकेटमार नेताहरू, उहाँले पनि मलाई सहयोग गर्नुपर्छ, किनभने उहाँले मात्रै खाने अधिकार छैन। यहाँ चाहिँ हरेक जिल्लामा उहाँहरूले खाएका पैसाले, उहाँहरूले लुटेका, भ्रष्टाचार गरेका पैसाले हरेक विकट जिल्लामा यो मैले भनेका पूर्वाधारहरू खडा हुन्थे अहिलेसम्म। खोइ उहाँहरूको सोच, खालि भोट माग्न मात्रै आउनुहुन्छ। फेरि हाम्रो जनताको पनि दोष छ, किनभने यस्ता पकेटमारहरूलाई बारम्बार चाहिँ आफ्नो देश चाहिँ अरूलाई दिएर आफू लिलाम बिक्रीमा हुने हाम्रा 20% जनता भन्छु मैले, 40% विदेशमा छन्, 40% घरभित्र छन्, जम्मा 20% जनताहरू। हाम्रो पनि गल्ती छ, म पनि गल्तीमा छु, किनभने जसले हामीले अहिलेसम्म 33 वर्षसम्म राज्य हाँक्न दियौँ कुनै पकेटमारलाई, र हाम्रा छोराछोरीहरू हाम्रो नेपाल आमाको आँखाको आँसु कहिल्यै चाहिँ रोकिन पाएन। कुनै गाँजा चरसको कुलतमा हाम्रा बच्चाहरूलाई फसाएर गाँजा चरस जस्ता अखाद्य वस्तुहरू नेपालमा भित्राएर अनि हाम्रा छोराछोरीहरूलाई मर्नु नबाँच्नु पारेका छन् यी पकेटमारहरूले। एकातिर भने अर्कोतिर हाम्रा छोराछोरीहरूलाई विभिन्न शीर्षकमा हाम्रा छोरीहरू लुटिएका छन्, हाम्रा छोराहरू लुटिएका छन्। आमा हुन् नि हजुर, म त माया लाग्छ नि, मेरा पनि छोरा नातिहरू छन्। आमाले कति दुःख गरेर हुर्काउनु पर्छ छोराछोरीहरूलाई, त्यो ती पकेटमारहरूलाई के थाहा। र यस्ता यस्ता कुराले नेपाल आमाको आँखा कहिले ओभानो भएन। नेपाल राष्ट्र नेपाल आमाका आँसुले डुबेको छ। अब चाहिँ नेपाल आमालाई हँसाउनु पर्छ। यहाँ चाहिँ 18 वर्षमा राणी भएका, दुईटा विधवा भएका, म यो ठेट शब्द बोल्छु म, किनभने पाखे हो, यहीँबाट हुर्केको, म पढे पनि विकसित भइनँ, म जसरी हुर्केँ त्यस्तै छ मेरो ठेट बोली, यसमा माइन्ड नगर्नु होला। विधवा भनौँ न, विधवा 18 वर्षमा विधवा भएका नारीहरूले आफ्नो 2 वर्षको बच्चा हुर्काएर विदेशमा पठाएको छोराहरू आमा आमा भन्दै अस्ति भर्खर तपाईँले मरेको कुरा थाहा छ नि, जो बेलामा चाहिँ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउबा थिए, इराकमा मर्ने बेलामा 7 जना नेपालीहरू तडपिएर मरेका थिए। न त्यसले तिनीहरूलाई प्रभाव पर्यो, न विकटका छोरी चेलीहरू बलात्कृत हुँदा तिनीहरूलाई प्रभाव पर्यो, न चाहिँ हाम्रा बच्चाहरूका किडनी खोसिँदाखेरि तिनीहरूलाई प्रभाव पर्यो। तिनीहरूको त्यो चाहिँ जुन गरिब र निमुखाहरू छन् तिनीहरूको घाउमा मलामपट्टि लगाउनुको सट्टा उनीहरूले त्यही दुखेको घाउमा चिर्ने काम गरे। यसमा हाम्रो दोष छ साथीहरू। र हामीले यिनीहरूलाई भोट नदिएपछि यिनीहरूको पकेट सदाका लागि समापन हुन्छ, यिनीहरूको पकेट चाहिँ च्यातिन्छ। अनि पकेटमा सङ्कलन गरेर राखेको नेपाल राष्ट्र, नेपालका हरेक न्यायालयहरू अनि त्यसपछि यिनीहरूका पकेटबाट चिरिने बित्तिकै यिनीहरूले कि भ्रष्टाचार गरेको पैसा नेपालमा दिनुपर्छ र विकास गर्नुपर्छ कि राष्ट्र छोडेर विदेशमा गएर बस्नुपर्छ, विकल्प कुनै छैन। अब ज्ञान वीरेन्द्र राजाका पैसा पनि त विदेशमा छन्, उहाँले चाहिँ ती विदेशमा पठाउने स्विस ब्याङ्कका पैसा यहाँ नेपालमा राखेका भए उनीहरू आज मर्नु पनि थिएन, किनभने तिनै विदेशी नेपाल राष्ट्रलाई उनले चाहिँ गोप्य राख्न सकेनन् र विदेशीहरू आएर वीरेन्द्रको हत्या गरे नि। हो त्यही अवस्था तिनीहरूमा होस्, अहिलेका ती नेताहरूमा त्यही अवस्था छ। त्यही भएर त यिनीहरूले जे भन्छन् विदेशीहरूले त्यही कुरा बेचिरहेका छन्। यहाँ युरेनियम बेचेका छन्, यहाँ हरेक कुरा बेचिएको छ। नेपाल आमा संसारकी स्वर्गकी रानी हुन् र तिम्रा पदतलमा सुरम्य छ, स्वर्णिम अन्न भकारी, तिम्रा वनमा औषधि नाना अमृत झैँ गुणकारी। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँ यो कुरा बुझ्नलाई तपाईँ यो दोलखाको खरी ढुङ्गामा जानुहोस्। अब खरी ढुङ्गा यहाँ पनि छ, यो के भन्छ म्याग्दीमा खरी ढुङ्गालाई तपाईँहरूले जोगाउनुहोस्। त्यहाँ अमूल्य सम्पत्ति हुन्छ, त्यहाँ युरेनियम हुन्छ, त्यहाँ विभिन्न किसिमका खनिज वस्तुहरू हुन्छन्। हाम्रो नेपाल भनेको सुन फलाम खानी, सुन खानी, फलाम खानी र युरेनियम र डिजल पेट्रोल एकदम हरेक कुराले चाहिँ भरिपूर्ण छ। तिम्रा पदतलमा सुरम्यमा छ, सोणीमा अन्न भकारी भनेको त्यो हो। हामीले त्यस्तो पढ्थ्यौँ 4 कक्षामा, हजुरहरूले पनि पढ्नुभयो कि पढ्नु भएन अहिलेका विद्यार्थीहरूले? त्यस्तो चाहिँ खोज गरेर पहिलाका शिक्षाहरू थिए भने शिक्षालय अहिले नेपाली भाषा नेपालका विद्यार्थीहरूले बुझ्दै बुझ्दैनन्। हाम्रो मातृभाषा समेत खोसिरहेका छन्, हाम्रो हरेक अङ्गहरू खोसिरहेको छ। साथीहरू, म चाहिँ तपाईँहरूलाई अनुरोध गरेँ, यो शब्द चाहिँ सबै ठाउँमा पुगेको पनि छ, सबै नेपाली जनताहरूले बुझेका पनि छन्, तर यी राष्ट्रघातीहरूसँग डराउँछन्। किन डराउने? हामीलाई तिनीहरूले पालेका छन् र हाम्रो दुखेको घाउमा मलाम लगाएका छन् र। आउनुहोस्, हातमा हात मिलाएर सुरु गरौँ यो पर्वत जिल्लाबाट। यसमा चाहिँ म हरेक तर्फबाट तपाईँहरूलाई सहयोग गर्न तत्पर छु। सुरु गरौँ कोटी हुमबाट भन्दै म छोटो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
आदरणीय विशिष्ट व्यक्तित्वहरू, आमा, दिदी, बहिनी, दाजुभाइहरूलाई एकदम हार्दिक नमन र नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिला त हजुरहरू यहाँ उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनको लागि आइदिनु भएकोमा म हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज असाध्यै शुभ दिन हो। आज घटस्थापनाको दिनमा पनि हजुरहरू आफ्नो घरको पूजा आजा सिद्धाएर यहाँ उपस्थित भइरहनु भएको छ। किन उपस्थित भइरहनु भएको छ भन्दाखेरि एउटा आशाको साथ, उमङ्गको साथ, जोसका साथ हजुरहरू यहाँ उपस्थित हुनुभएको छ। र यो उपस्थितिमा हजुरहरूले हजुरहरूको पर्वत जिल्लाको विशिष्ट व्यक्तित्वहरू, अब आउने भविष्यको नेतृत्व गर्ने व्यक्तिहरूलाई हजुरहरूले चयन गर्दै हुनुहुन्छ। म हजुरहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आजको यस घडीमा, आजको यस दिनमा यो लडाइँ मानव र दानव बिचको लडाइँ हो। यहाँ मानवको पक्षबाट भगवती म्यामको टिम अब हजुरहरूको उपस्थितिमा अगाडि बढ्दै हुनुहुन्छ। र दानवहरू कस्ता दानवहरू भन्दाखेरि हामीहरूलाई झुकाउने, 32-33 वर्षसम्म झुकाउने दानवहरू जसले हामीलाई यो अवस्थामा पुर्याउनु भयो। अघि मेरा पूर्ववक्ता साथीहरूले भन्नुभएको थियो, बङ्गलादेशको कुरा गर्नुभयो, उहाँहरूले कुरा गर्नुभयो, प्यालेस्टाइनको कुरा गर्नुभयो। मैले 35 वर्ष अगाडि प्यालेस्टाइनको बारेमा मैले बुझेको थिएँ, नजिकबाट हेर्ने सुअवसर पाएको थिएँ। नेपाल प्रहरीमा म त्यो बेलामा थिइनँ, तर म जोर्डनमा एउटा नेपालको रिप्रेजेन्ट गर्नको लागि म जोर्डन गएको थिएँ। मेरो अलिकति हाइट भएको हुनाले यसलाई अलिकति बढाएँ है मैले। जोर्डनमा म गएको थिएँ। जोर्डनको उतापट्टि पारी, जोर्डनको चाहिँ बोर्डरमा हामी पुग्दाखेरि हामीले देख्यौँ प्यालेस्टाइनियनहरू जुन अकुपाइड ल्यान्ड, प्यालेस्टाइनियनहरूको इजरायलले अकुपाई गरेको ल्यान्डमा हामी त्यहाँ जाँदाखेरि मेरा साथीहरू प्यालेस्टाइनियन साथीहरू पनि हुनुहुन्थ्यो। त्यो प्यालेस्टाइनियन साथीहरूले त्यहाँ छेउमा बोर्डरमा जाँदाखेरि त्यो आफ्नो भूमि हेरेर उहाँहरू एकैताल भका भका रुन थाल्नुभयो, गुवा गुवा गरेर उहाँहरू रुन थाल्नुभयो। मैले अनि म त्यो बेलामा म प्रहरीमा पनि थिइनँ, पढ्दै थिएँ, कलेजमा पढ्दै थिएँ। मलाई त्यहाँको भूगोलको बारेमा जानकारी थिएन, इतिहासको बारेमा जानकारी थिएन। अनि मैले सोधेँ मेरो एउटा साथीलाई, किन तिमी यसरी रोएको भन्दाखेरि उहाँले के भन्नुभयो भने, ऊ त्यो जमिन हाम्रो जमिन हो, त्यो अहिले जमिन अरूले अकुपाई गरिरहेको छ, अरूले लिइरहेको छ, त्यो हाम्रो आफ्नो देशमा आफ्नो मातृभूमिमा हामी बस्न सकेका छैनौँ भनेर उहाँले भन्नुभयो। अहिले मलाई ठ्याक्कै त्यही सम्झना आइरहेको छ आदरणीय दाजुभाइ, दिदी, आमाहरू। अहिले देशको स्थिति पनि त्यस्तै अवस्थामा देश गुज्रिरहेको छ, त्यस्तै अवस्थामा देश अहिले गुज्रिरहेको छ। देश कता जाने ठेकान छैन। देश पूर्वतिर जाने हो कि पश्चिमतिर जाने हो कि उत्तरतिर जाने हो कि दक्षिणतिर जाने हो, हामीलाई थाहा छैन। हामी क्रस रोडमा छौँ।
अवस्था असाध्यै अप्ठ्यारो अवस्थामा छ। अहिले हाम्रो नेपाल आमा, तपाईको आमा, मेरो आमा, तपाईको दिदी, तपाईको बहिनी नेपाल आमा रोइरहनु भएको छ। अहिले हामीले देखेका छौँ, हामीले चुनेर पठाएका 32-33 वर्षदेखि चुनेर पठाएका हाम्रा व्यवसाय, राजनीतिक त म भन्दिनँ, म राजनीतिक भन्दिनँ, उहाँहरू राजनीतिकमा लागेका व्यवसायीहरूले यो देश कहाँ पुर्याउने थाहा छैन। कोही प्रो इन्डियन हुनुहुन्छ, कोही प्रो चाइनिज हुनुहुन्छ, कोही प्रो अमेरिकन हुनुहुन्छ, कोही प्रो युरोपियन युनियन हुनुहुन्छ। यस्तो अवस्थामा हजुर हाम्रो नेपाल आमा यस्तो अप्ठ्यारो अवस्थामा नेपाल आमा रहिरहनु भएको छ। अब यो अवस्थामा पनि हजुर हामीहरू चुपो लाएर बस्ने, हजुर हामीले आफ्नो विवेक प्रयोग नगर्ने, हजुर हामीले यस्तो अवस्थामा सचेत नहुने हो भने हाम्रो अवस्था त्यही प्यालेस्टाइनियनको जस्तो अवस्थामा हामी पुग्छौँ। हामी पनि रुन्छौँ, हाम्रो मातृभूमिलाई देखेर रुनुपर्ने अवस्था आउँदछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मङ्सिर 4 गते अब हामीले आउने निर्वाचन यति ठुलो निर्वाचन हो। आजको दिन घटस्थापनाको दिन जस्तै पवित्र दिन मङ्सिर 4 गते पवित्र दिन हो। त्यो मङ्सिर 4 गते यदि हजुर हामीले असल व्यक्तिलाई चयन गर्न सकेनौँ, राम्रो मान्छेलाई त्यो ठाउँमा सदनमा पुर्याउन सकेनौँ, त्यो सदनको गरिमा बढाउन सकेनौँ भने हजुर हामीलाई हाम्रो नाति पनाति छोरा छोरीहरूले पनि धिक्कार्ने छन्। ए तिमीले, ए मेरो आमा, ए मेरो दाई, ए मेरो बुवा, ए हजुर बुवा, तिमीले के गरेको, यो देशको अवस्था किन यस्तो बिग्रिएको भनेर हजुर हामीलाई उनीहरूले के गर्नेछन्, सराप्नेछन्, गाली गर्नेछन्। त्यसैले अबको एजेन्डा भनेको अब यो राष्ट्रियताको एजेन्डामा हामीले एक ठाउँमा उभिएर 77 जिल्ला 165वटै ठाउँमा एक ठाउँमा उभिएर हामी अगाडि बढ्न सकेनौँ भने यी दानवहरूले हामीलाई सिद्धाउने छन्, यो असत्यवादीहरूले हामीलाई सिद्धाउने छौँ। सत्यको चाहिँ यो नेपाल भूमिमा सत्यवादी मान्छेहरूको अवस्था हुने छैन। हामी यहाँ रहन सक्दैनौँ, हामी बाध्य भएर विदेशिनु पर्ने हुन्छ। अहिले हेर्नुहोस् त, देशमा 80 लाख युवाहरू देशबाट बाहिर छन्। उहाँहरू यो देशमा आउन चाहनु हुँदैन। यो 33 वर्षसम्म सरकारमा बसेका राजनीतिमा लागेका व्यवसायीहरूको कारणले तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको बहिनी अहिले मरुभूमिमा, मलेसियामा, मरुभूमिमा, उता अमेरिकामा, जर्मनीमा जान बाध्य हुनु परेको छ। यो किन भन्दाखेरि कुशासनको कारणले, बेमानीको कारणले, यो देशमा भ्रष्टाचारको कारणले। यो देशमा भ्रष्टाचार सिकाउने संस्था भनेको सिंहदरबार हो। सिंहदरबारबाट नै भ्रष्टाचार सुरु भएको छ। सिंहदरबारबाट सिकाइन्छ। तपाई हामीले छानेको, तपाई हामीले चुनेर पठाएको सम्माननीय प्रधानमन्त्रीज्यू आफै भ्रष्टाचार गर्न सिकाउनुहुन्छ। र अहिले त 7वटा प्रदेशमा, प्रत्येक प्रदेशमा भ्रष्टाचारको अखडा भएको छ। तपाईहरूको स्थानीय निकाय हेर्नुहोस्, भ्रष्टाचारको अखडा भएको छ। यीको प्रदेश गण्डकी प्रदेशको अवस्था हेर्नुहोस् त, मुख्यमन्त्री र अर्थमन्त्रीको अवस्था हेर्नुहोस् त, उहाँहरूको केमा चाहिँ विमति भएको छ भन्दाखेरि पैसा कसरी खाने, पैसामा कसरी बेमान गर्ने, कुशासनमा कसरी आफू चाहिँ एडिक्टेड हुने भन्ने कुराहरूमा उहाँहरू अहिले त्यसैमा उहाँहरूको टग अफ वार सुरु भएको छ। त्यसकारणले हजुर हामीले बुझेका मान्छेहरूले अब हामी सचेत भएनौँ भने, अब हामीले सुशासनको एजेन्डालाई लिएर अगाडि बढ्न सकेनौँ भने हाम्रो हालत म त अहिले अझ पनि भन्छु श्रीलङ्का होइन, हाम्रो हालत यमन जस्तो हुन सक्छ, हाम्रो हालत अफगानिस्तान जस्तो हुन सक्छ, हाम्रो हालत सोमालिया जस्तो हुन सक्छ, जहाँ लडाइँ भएको छ, जुन देशमा गरिबी हुन्छ, भोकमरी हुन्छ, जुन देशमा चाहिँ रोजगारी हुँदैन, जहाँका युवा युवतीहरू विदेशिन्छन्, त्यो ठाउँमा लडाइँ हुन्छ, अपराधीहरूले त्यो ठाउँमा चाहिँ उनीहरूको हाबी हुन्छ, कानुनी राज्य हुँदैन, कानुनी राज्यको अन्त्य हुन्छ, दण्डहीनता मौलाउँछ, पारदर्शिता हुँदैन। तपाई हामीले छानेर पठाएका ती व्यवसायीहरू, ती राजनीतिक गर्छु भनेर लागेका पेसाकर्मीहरू के हुन्छन्? अपारदर्शी हुन्छन्। उनीहरूले के गर्छ? आफ्नो सात पुस्ताको लागि भ्रष्टाचार गर्छन्। र हजुर हामी जन्मने बित्तिकै, हाम्रो छोराछोरीहरू जन्मने बित्तिकै, हाम्रो छोराछोरी जन्मिने बित्तिकै अहिले हाम्रो ऋणको भार तपाईँहरूलाई थाहा छ कि छैन? 65,000 पुगिसकेको छ। यो व्यवस्थाले के गर्यो भन्दाखेरि सर्टेन व्यक्तिहरूको अवस्थामा परिवर्तन गर्यो, तर यो नेपाल आमाको यो मातृभूमिको अवस्थामा परिवर्तन गरेन, हामीलाई समृद्धिको ठाउँमा लगेन, हामीलाई सुशासन कायम गर्न सकेन। र हाम्रो जस्तो देश, नेपाल जस्तो देश जहाँ सम्पूर्ण चिज छ, हिमाल पहाड तराई मधेस छ, के छैन यहाँ? यति सुन्दर देशमा पनि अहिले हामी आत्मनिर्भर हुन सकेका छैनौँ, हामी परनिर्भर छौँ। हामी एउटा चिजमा धनी भएका छौँ। केमा धनी भएका छौँ भन्दाखेरि किनेर खानको लागि धनी भएका छौँ। आफ्नो देशमा हामी उब्जाउ गर्दैनौँ, विदेशबाट ल्याएको चिजहरू किनेर खानमा हाम्रो देश धनी भएको छ। यो कसले गरायो? यो 33 वर्ष यो तपाईँ हामीले विश्वास गरेर पठाएका ती व्यक्तिहरूले गर्दाखेरि हामी किनेर खानलाई धनी भयौँ। हाम्रा जग्गा जमिन बाँझै छन्, हाम्रा कल कारखानाहरू बन्द भइसके। यति ठुलो यति राम्रो देशमा हामीले यो यहाँको जमिन, जङ्गल, जडीबुटी, जनशक्ति मात्र हामीले सदुपयोग गर्न सक्यौँ भने हाम्रो देश नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा कहीँ पनि जानु पर्दैन। बरु विदेशीहरू नेपालमा आउँदछन्, काम गर्नको लागि नेपालमा आउँदछन्। हामीमा त्यो खुबी छ, हामीलाई प्रकृतिले त्यो दिनुभएको छ, तर त्यो ठाउँमा पुगेका ती बेमानहरूले, ती अपराधिक प्रवृत्तिका मान्छेहरूले हामीलाई गरिब बनाएका छन्। अब तपाईँहरू सचेत हुनुहोस्, आफूलाई जन्म दिएको आमाको लागि तपाईँ हामीले केही गर्न सकेनौँ भने यो जस्तो ठुलो दुर्भाग्य केही पनि हुन सक्दैन। हामीलाई जन्म दिइन् नेपाल आमाले, हामीलाई सम्पूर्ण चिज दिइन्, मलाई अहिले यो अवस्थामा पुर्याउनु भयो, तपाईँहरूलाई यो अवस्थामा पुर्याउनु भएको यो नेपाल आमालाई अब हामीले सिँगार्नु छ। नेपाल आमा बिरामी हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्नु छ र नेपाल आमालाई अझ समृद्ध स्वस्थ बनाउनु छ। त्यसैले अब आउने मङ्सिर 4 गते असाध्यै ठुलो पर्व, अघि पनि मैले भनेको थिएँ, यो घटस्थापना भन्दा पनि ठुलो पर्व मङ्सिर 4 गते हो। त्यो मङ्सिर 4 गते म सम्पूर्ण पर्वतका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पर्वतबाट आज यो रोस्टमबाट यो 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका नेपालभित्रका नेपाल बाहिरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, नेपाल आमालाई जोगाउने हो भने यसपालि आमा चुनाव चिन्हमा भोट दिएर हामीले यो नेपाल आमालाई जोगाउँ, अन्यथा जोगिनेवाला छैन। मैले बारम्बार भनेको छु, हाम्रो भगवती म्यामको बारेमा मलाई थाहा छ। अहिले सरले भन्नुभएको थियो, म कास्की जिल्लाको एउटा प्रहरीको हैसियतले मलाई कास्की जिल्लाको मलाई सबै चिज थाहा छ, पर्वतको बारेमा थाहा छ, बागलुङको बारेमा थाहा छ, म्याग्दीको बारेमा थाहा छ। मलाई एउटै मात्र हेर्न मन के छ भन्दाखेरि यो देशमा सुशासन कायम होस्, यो देशमा भागबण्डाको अन्त्य होस्। हेर्नुहोस् त कस्तो देश, सम्माननीय प्रधानमन्त्रीको श्रीमतीज्यूलाई चाहिँ समानुपातिकमा महिलाको उसबाट 1 नम्बरमा उहाँलाई के गरिन्छ, छानिन्छ। माननीय गृहमन्त्रीजीको श्रीमतीलाई समानुपातिकमा 1 नम्बरमा लगिन्छ। यो कस्तो देश, न आफ्ना नजिकको नातादारको लागि मात्र, भागबण्डाको लागि मात्र, नातावाद कृपावादको लागि मात्र यो देश हो। यदि तपाईँ हामी यसरी नै चुप लाएर बस्ने, यी युवाहरू यसरी नै टुलु टुलु हेरेर बस्ने हो भने यो देश भोलि भुटान हुन सक्छ, यो देश भोलि सिक्किम हुन सक्छ। त्यसै कारणले त्यो हुनबाट जोगाउन मङ्सिर 4 गतेको दिनमा हामीले आमा चुनाव चिन्ह लिएर, आमाले बच्चालाई काखमा लिएको आमालाई भोट अत्याधिक बहुमतले भोट दिएर भगवती जस्तो म्यामलाई, उहाँको स्वरूपै भगवती जस्तो, आज घटस्थापनाको दिन मैले सुरुमा भनेको थिएँ, यो मानव र दानव बिचको लडाइँ हो। उहाँ मानव, उहाँ सत्यको पक्षधर हो। त्यसकारणले सत्यको पक्षधर त्यो आमालाई भोट दिएर विजय गराउनुहोस् र नेपाल आमालाई जोगाउनुहोस्। धन्यवाद। जय नेपाल, जय सुशासन।